ठुलो दिदी, बाबा कहाँ आइपुग्यो?
गाई त उता फेन्सिङबाट छिर्नु आँट्थ्यो, छिर्नु सक्ने होइन, जङ्गल। गाह्रो छ मलाई यहाँ फेन्सिङ पार भएर। रात परिसक्यो, गाईहरू नाटकै देखाउँछ। हेलो साथीहरू, good morning, welcome back to my new video. अनि आज चाहिँ हाम्रो यस्तो राम्रो दिन हुँदैछ हेर्नु न, पानी पनि पर्दैछ हो, पुरा बादल लागिरहेछ, पानी चाहिँ अलिअलि सिम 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 थोपा थोपा पर्दैछ। मैले चाहिँ यता सब्जी बसाइदिएको थिएँ नि त, त्यही हेर्छु म चाहिँ। यता टेङ्गा पनि किचन छ। ल साथीहरू, मैले चाहिँ भात खाइसकेँ हो। अब चाहिँ त के भन्छ अरे, अघि पानी आउनु आँटेको थियो, अहिले पानी आएको छैन, घाम लाग्यो नि त, पुरा टलटली घाम लागिरहेछ। अनि त्यही भएर म चाहिँ यहाँ यी मेरो यता कपडाहरू निकालेर यो ब्यागमा यति भरि छ कपडा। अब चाहिँ म चाहिँ कपडा सपडा धोएपछि चाहिँ ब्याङ्क जाने भनेर सोच्दैछु, के हुन्छ त्यसपछि देखा जान्छ साथीहरू। कपडा सपडा चाहिँ म फासै धोइहाल्छु ल। र मैले चाहिँ के भन्छ अरे, कपडा धुलाएर के भन्छ अरे, सर्फ रगडेर ब्रस र सबै मारिसकेको थिएँ, पानी नै आएको छैन हेर्न, फेरि घाम पनि लागेको छैन। म त टेन्सन लाग्नु थाल्यो, कपडा सुक्छ कि सुक्दैन हो। कपडा पनि ग्वालीमा बेसी आँट्दैन। अनि के भन्छ अरे, पानी पनि पाइपमा दिएको छैन, पानी छैन, त्यही भएर मैले चाहिँ कपडा यत्तिकै पखालेर, मतलब पखाल्नु मात्रै बाँकी छ, ब्रस रस सबै मारिसकेँ। आजसम्म पानी दिएको छैन, लाइट पनि आएको छैन। लाइट भएको भए त पानी दिन्थ्यो, घाम पनि लागेको छैन, घाम हुँदा पनि पानी हुन्थ्यो। अहिले त घाम पनि छैन, लाइट पनि छैन, पानी पनि दिएको छैन। अब ट्युबवेल नै लैजानुपर्छ जस्तै छ कपडा धुनुको लागि। अनि हाम्रो माताश्री चाहिँ यता के गर्नुभएको? माताश्री, के गर्नुभएको? पुरा न्युज हेर्दैछ, আপোনালোকে खकाउन नमस्कार गर्दैछ। अब म चाहिँ कपडा ट्युबवेल लैजान्छु साथीहरू, ट्युबवेल। मैले चाहिँ कपडा सपडा धोइसकेर पनि अब चाहिँ के भन्छ अरे, बहिनीलाई नुहाइदिनु लागेको। यता छ बहिनी, अब नुहाउनु आउँछ, स्याम्पू निकालिराख्छु म चाहिँ। ला कपडा भित्र आएर लगाउनु कपडा, म स्याम्पू लिएर आउँछु। अब चाहिँ बहिनीलाई नुहाइदिन्छु। बिहानदेखि साथीहरू, बिहानदेखि 2 बजिसक्यो, 3 बज्नु आँटिसक्यो, एकबार लाइट आएको छैन। साला के भएको छ खै लाइट पनि।
उयो बिल तिर्दियो।
बिल तिर्यो? त्यो कपडा त्यही हुन्छ साइज, अहिले भित्र आएर लगाउनु। लाइट आएको छैन साथीहरू। अब म चाहिँ बहिनीलाई नुहाइदिन्छु अनि भेट्छु तपाईँहरूलाई। मैले चाहिँ बहिनीलाई पनि नुहाइदिएको गरिदिइसकेँ। अब चाहिँ भित्र झाडु झप्टा मार्नुपर्ने हुन्छ, भित्र चाहिँ एकदमै लेत्रा भइरहेछ हो। अब चाहिँ म चाहिँ भित्र झाडु झप्टा गरेपछि चाहिँ अनि त्यसपछि आगो सागो फुकेर चिया बनाउँछु। आमाले चिया बनाउनु भन्नुहुँदै थियो, आमालाई भोक लागेर नि त, त्यही भएर चिया बनाउँछु म चाहिँ। अब कपडा सपडा उठाएर पनि मिलाइसकेँ मैले चाहिँ। अब चाहिँ फोन चाहिँ अलिकति चार्ज गर्नुपर्छ साथीहरू, चार्जै छैन मेरो फोनमा चाहिँ। खोइ लाइट पनि आएको छैन नि त, त्यही भएर चाहिँ अब फोन चार्ज गर्छु म चाहिँ। झाडु पनि मारिसकेँ, आँगन झाडु चाहिँ मारेको छुइनँ। मैले चाहिँ पहिला पल्ट यहाँ चिया बसाइदिएको छु, के भन्छ अरे, आमालाई चाहिँ चिया खाने अरे नि त, भोक लाग्दैछ अनि त्यही भएर। के खाने त? त पढ्नु जान त नि। यसको चाहिँ सोमबारदेखि एक्जाम हो कि साथीहरू, पढ्नु जा भनेको मान्दैन यति जल्दी। अनि मन्डे र सोमबार एउटै हो। अनि के यसको एक्जाम सोमबारदेखि छ नि त, त्यही भएर पढ्नु बस भनेको यति जल्दी पढ्नु बस्नु भन्दैछ। उयो के भन्छ अरे, 1 2 जान्दछ अरे, ABCD जान्दछ अरे कि, तर के भन्छ अरे, अ आ र क ख चाहिँ अलिक जान्दैन अरे। अनि त्यही लेख्नु भनेको नि त, फास्ट चाहिँ इङ्ग्लिस रहेछ, अनि त्यही भएर जल्दी जल्दी सिक भनेको नि त। सोमबारदेखि एक्जाम छ, त्यही भएर अब म पनि भात सब्जी गरेर बहिनीलाई एकछिन पढाउनु पर्छ होला। के भन्छ अरे, एक्जाम आउँदैछ, भरे फेल भयो भने त है। मैले चाहिँ भात भर्साएर चाहिँ अनि म चाहिँ के भन्छ अरे, बाख्रा लिनु आएको छु। बाख्रा यता कराउँदैछ, कता छ खोइ, बाउले कता बान्नुभएछ, अरूको त यहाँ बानेको छ, हामीहरूको यता कता कराउँदैछ नि। हाम्रो यहाँ गाउँ हेर्नु सक्नुहुन्छ कस्तो मजाले, वाउ, घाम हेर्नु न। अहिले त कस्तो खुल्ला खुल्ला लाग्दैछ हामीहरूको गाउँ। अब चाहिँ के भन्छ अरे, सबैले मकैहरू छरेछ, दालहरू छरेछ। त्यसपछि फेरि 1 महिना 1.5 महिनापछि फेरि हामीहरूको गाउँ जङ्गल जङ्गल हुन्छ साथीहरू। यहाँ चाहिँ हाम्रो गाउँको फिसारी हो। अनि यो हाम्रो मकै बारी यता बडा भएको छ। अब यो पनि जोत्छ, अनि यसमा पनि मकै छर्छ। त्यहाँदेखि त मकै होइन, फापर छर्छ। त्यहाँदेखि त हाम्रो गाउँ पनि जङ्गल हुन्छ फेरि पहिलाको जस्तै। 1 महिना 1.5 महिना मात्रै हो खुल्ला हुने। हाम्रो बाख्रा कराउँदैछ, दुईवटा मात्रै छ, दुध खिलाउने पाठा चाहिँ घरमै छ। त्यतिर अब चाहिँ मैले के भन्छ अरे, बाख्रा पनि घरमा बाँधेर पनि आइसकेँ। अब चाहिँ गाईगोरु लिनु गएको, बाउ चाहिँ मिलमा जानुभएको छ नि त, मिल पनि यहाँ होइन, दूर जानुपर्छ। त्यही भएर चाहिँ आमा र म चाहिँ अब गाईगोरु लिनु गएको। बाउ हुँदा त बाख्रा पनि छुनु पर्दैन, गाई पनि छुनु पर्दैन। बाउ भएन भने त, बाउ मिलमा गएको छ नि त, त्यही भएर आमा र म गएको हो कि होइन माता? हो। देख्यो, कहाँ छ गाईगोरु? यो चाहिँ हाम्रो मकै बारी हो साथीहरू, डल्लै यो देखेको सबै हामीहरूको हो। तपाईँहरू काट्नु आइदिनु होला ल। किन? गोरु त उमा छ।
त्यो मोदी सरकारलाई चाहिँ पठाइदिनु।
थुके आयो। मोदी सरकारले त भरे फापर दाल उखाल्ला भन्दा त आफ्नै हात पो काटिरहेको है साथीहरू। हट।
हामीलाई मोदीले सहयोग गर्छ भनेको त नगर्ने रहेछ।
गर्दैन।
हामीहरूको गाउँ हेर्नु न साथीहरू, फाँडेर चाहिँ अलिक खुल्ला देख्छ। अब यो मकै दालहरू बढ्यो भने यस्तो जङ्गल देख्छ साथीहरू, यस्तो जङ्गल भन्नु पर्दैन। यत्रो गाह्रो छ मलाई, यहाँ फेन्सिङ पार भएर जानु पर्दो रहेछ हो। यी कपडा अल्झेर के अल्झेर, ए यता प्यान्ट अल्झेर फेन्सिङ पार भएर अब फेरि यो जङ्गलबाट यस्तो यो जङ्गलको उताबाट लैजानुपर्छ साथीहरू। यहाँ चाहिँ सुँगुर फारम बनाएको अरे कि मिसमीले, सुँगुरको फारम बनाएको अरे। खोइ सुँगुर कहाँ, जङ्गलै जङ्गल छ। गाई आउँदैछ, हिँड तेरो बच्चालाई म के गर्दैन। यो फिसारी पहिला कस्तो खुल्ला थियो, अहिले त पुरा जङ्गल भएछ, पुरा यस्तो पुरा जङ्गल भएछ हो। गुड हँ, यो गाईहरूलाई यहीँ बाँध्दा हुँदैन गुड। हेर्न यताबाट आउनु खोज्छ त एबी। ओइ घर पुगेर भेट्छु तपाईँहरूलाई म। गाई त उता फेन्सिङबाट छिर्नु आँट्थ्यो, छिर्नु सक्ने होइन जङ्गल यस्तो आया किलाले लाग्यो। ओहो त्यो कुद्दै आउँदैछ। रात परिसक्यो, गाईहरू नाटकै देखाउँछ। आइज आ, आइज मङ्गलिया, आ आइज। बल्ल खुल्ला निस्क्यो, अब यो फेरि खेती खेती निस्क्यो। यहाँ काठा गाछ रोपेको छ, म कति दिनको बादमा यता आयो। यसको भित्र चाहिँ पुरा जङ्गल छ के, यता घाम डुब्दैछ, हामीको घर छ त्यता चाहिँ। कहिले पुग्ने घर अब, जोतबारीमा हिँड्नु साह्रै गल्छ। फुर्केको हेर्नु नि यो नाचेको। गोरु पनि बाँधिसक्यो हो, लाइट पनि आयो। अब चाहिँ फोन चार्ज गर्छु म चाहिँ, मेरो फोनमा ब्याट्री छैन। अब लाइट चाहिँ उ त्यो के भन्छ लाइट आयो, अब फोन चार्ज गर्छु म चाहिँ। पढिस्?
ठुलो दिदी बाबा कहाँ आइपुग्यो?
उवा आलु घरमा या चार्जरै घुस्दैन त हौ। फोन चार्ज गर्छु म। त्यो मेरो चाहिँ सब्जी पनि पाक्यो हो। अनि के भन्छ अरे उता सब्जी पाकेर आमाले चाहिँ के भन्छ अरे दसैँको लागि जाँड बनाउनुको लागि पानी त्यो गरम गर्दैछ। अनि त्यहाँबाट हामीको जाँड पसेन नि त, अब दसैँ आउनुको 7 दिन 8 दिन मात्रै छ, आजसम्म जाँड पसेन। अनि त्यही भएर अहिले पकाउनु लागेको आमाले चाहिँ यता, म चाहिँ यहाँ बस्छु। अनि आमाले जाँडको भात भर्सापछि चाहिँ हामी नुहाउनु जाने हो, त्यहाँबाट आएर भात खाने हो, त्यसपछि जाँड बनाएर सुत्ने हो हामीहरू चाहिँ। अब चाहिँ हामीहरू भात खानु लागेको, लाइट पनि छैन हो। लाइट अघि आएको थियो, एकछिन मात्रै आयो, त्यसपछि लाइटै गयो। अब चाहिँ भात खानु आँटेको। यता बैगुन र आलु फ्राई गर्थेँ, यता मेरो भात, यता आउटेङ्गाको, ए यो आउटेङ्गाको भने त आलुको चटनी पो रहेछ हो। यता बैगुनको अचार, अब भात खानु, ए सरी बैगुनको अचार होइन, बैगुनको सब्जी, टेङ्गाको अचार, आलुको अचार। अन्त मजाले बजाउनु पर्छ, त्यसपछि नुहाइधुवाइ गरेर सुत्नुपर्छ। ग्यास भएर भातै त्यो भयो, खानु मन लागेको छैन।
खोइ नानी पानीले खाने त अनि भात भोक लागेको त दिउँसो नि।
हामीले त भात पनि खाइसक्यो हो। अनि यता चाहिँ आमा आन्टीसँग बोल्दै यता जाँडको त्यो भात निकाल्दैछ। जाँडको भात अरे पुरा रातो भएको छ, खोइ के चामलको हो कि तर थाहा छैन। अनि फेरि एक भाँडा बसाउने भन्नुहुन्थ्यो आमाले, मैले त आगै बुताइदिइसकेँ, अब त चिल्लै होला। मैले चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ हो। अनि के भन्छ अरे यता चाहिँ आमाले जाँडको जाँड मोल्नु आँट्दैछ। अनि त्यसपछि अब म चाहिँ यो भिडियो यहाँ एन्ड गर्छु। आमालाई रोक्नुपर्छ, जाँड मोल्दैछ नि त, सेलाइ उलो मात्रै उ त्यो हुन्छ, के भन्छ खतम हुन्छ। अनि म चाहिँ अब यो भिडियो यहाँ एन्ड गरेर सुत्छु। म चाहिँ भिडियो एडिट गर्छु आमालाई रोक्दै हो। अनि तपाईँलाई भिडियो कस्तो लाग्छ के लाग्छ राम्रोसँग हेरिदिनु होला, धेरै सपोर्ट माया गरिदिनु होला। अनि ल बाई, गुड नाइट साथीहरू।